चाहिँ थाई एयरलाइन्स है। हावा जस्तै मलाई उड्न मन छ। भएछ तिमीलाई पनि म। अहिले चाहिँ थाई एयरलाइन्स उड्ने क्रममा देख्न सक्नुहुनेछ, रनवेमा छ। ल खतरा छ यो प्लेन त यार। डेन्जर खाले प्लेन आएछ यार। ओहो, यो त उसको प्लेन हो क्या हो? ल अमेरिकाको सेनाको आएछ है प्लेन। ल ओहो, डेन्जर खाले प्लेन। ल अमेरिकाको एयरफोर्स। ल अमेरिकाको प्लेन चाहिँ यसरी आउँछ है। ए भारतको आर्मीको रहेछ यार यो त। यहाँ चाहिँ भारतको सेनाको प्लेन चाहिँ यसरी ल्यान्ड भइरहेको छ है। यता चाइनाको प्लेन चढ्ने क्रममा छ। डेन्जर छ, डेन्जर चाइनाको दामी छ। त्यहाँ चाहिँ एउटा इन्डियन आर्मी फोर्सको चाहिँ पुरै जहाज नेपालमा आइरहेको छ। यो चाहिँ इन्डियन आर्मीको है। र ल्यान्ड भइसकेको छ है इन्डियन आर्मीको चाहिँ। खतरा है यो भारतको नि यार। अब त्यहाँ चाहिँ ल्यान्ड होल्डिङ, अब त्यहाँनिर रोक्नको लागि चाहिँ पुरै गइरहेको छ हैन। खतरा छ यार यो। ल पुरै कप्तान आएको छ, क्याप्टेन टक्क लाएर गाडी अगाडि हैन। हाम्रा मोदीजीको सेना।
खतरा, यो चाहिँ पुरै बुलेट प्रुफवाला हो हैन, हेलिकप्टर हो कि के हो? ल यसलाई चाहिँ ल्यान्ड गर्न गाह्रो हुँदो रहेछ हैन। ल ओहो के हो खास गरी? त मोड्नेवालामा छ, पुरै भ्यानहरू आइसकेको छ रेडी भएर। ल यो त के हो, फेरि फर्किन सकेन क्या हो? फर्किने क्रममा छ। ल के घुम्न सकेन क्या हो यार? ल फर्किँदैछ है त, खतरा ल यार। ओहो पार्किङ। इन्डियन आर्मीको कमान्डो नेपालमा आइसकेको छ र देख्न सक्नुहुनेछ अहिले चाहिँ प्लेन ल्यान्ड भइसकेको छ र चार पङ्खे खतरा। यो चाहिँ पुरै बुलेट प्रुफवाला प्लेनमा चाहिँ हैन आइरहेको छ। हुनसक्छ यहाँ केही कुनै पनि ठुलो मिटिङ हुनसक्छ यहाँनिर, एकदम ठुलो र देख्न सक्नुहुनेछ यो। यो चाहिँ इन्डियन आर्मीको एयरफोर्स र जति पनि यो चाहिँ म्याक्सिमम् यो चाहिँ माथि नै उनीहरूले फायरिङदेखि लिएर सबै कुरा गर्नु सक्छ होइन। यो चाहिँ माथि माथि नै हुन्छ नि, सबै कुरा गर्ने हुन्छ। डेन्जर छ है त। ल यो चाहिँ भारत ए वायु है, यो चाहिँ हुन्छ नि भारतको डेन्जर प्लेन है यसलाई। ल अब ओहो त्यो खतरा छ है। यता देख्न सक्नुहुनेछ आर्मी फोर्स। ल ओहो खतरा हुँदो रहेछ यार यो त। ल ओहो दामी। यहाँ एयरपोर्टमा बस्नुपर्छ होइन। यता चाइनाको ल यहाँ चाहिँ पुरै पछाडिबाट पुरै यो चाहिँ वायु है, यो चाहिँ माथि माथि नै होइन प्याराग्लाइडिङदेखि लिएर यहाँनिर सबै कुरा हुन्छ। यहाँ चाहिँ पुरै भारतीय आर्मीको एकदम ठुलो टोलीहरू आएको देख्न सक्नुहुनेछ। सायद अब केही हुनको लागि होला यहाँनिर है, या कुनै कारणवश अब मौसम कारणले या कुनै कारणले चाहिँ आएको हुन सक्ने सङ्केत जनाउन सकिन्छ। र यो प्लेन एकदम ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलि यिनीहरू अलि छुट्टै भएको हुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ ल्यान्ड गर्ने होइन उनीहरूलाई बस्नको लागि चाहिँ अलिकता अप्ठ्यारो भएको जस्तो महसुस भइरहेको छ। र अहिले चाहिँ फाइनल्ली टर्निङ लिइसकेको छ र यहाँनिर अगाडि चाहिँ देख्न सक्नुहुनेछ त्यहाँनिर सुरक्षाकर्मीहरू, भारतीय सुरक्षाकर्मीहरू चाहिँ अहिले यहाँनिर उभिसकेको छ। र सायद यो प्लेनको चाहिँ अगाडिबाट भन्दा नि पछाडिबाट चाहिँ मान्छे ओर्लिने यताउता गर्ने भन्ने कुराहरू गर्छ जस्तो लाग्छ मलाई जहाँसम्म। र उता यति एयरलाइन्स आउने क्रममा छ। खतरा। ल प्लेन रोकिसकेको छ। हो डेन्जर हुँदो रहेछ। ल चार पङ्खी भनेपछि चार पङ्खीवाला भारतीय पछाडि। ल पछाडिको पुरै ओपन भइसकेको छ। ल पछाडिबाट चाहिँ सरर आउने हुँदो रहेछ यिनीहरूको चाहिँ है त। ल यो चाहिँ मैले फर्स्ट टाइम देख्यो, चारवटा पङ्खा भएको र भारतको पछाडिबाट मान्छे ओर्लिने क्रममा जारी छ र फाइनल्ली सायद ओहो आर्मी फाइनली सबै कुराहरू मान्छेहरू निस्किसकेको छ। ल डेन्जर छ है यो प्लेन पनि। मेबी यहाँबाट पछाडिबाट चाहिँ सबै कुराहरू अब त्यहाँको प्यासेन्जरहरू सबै यहीँ पछाडिबाट निस्किने र यो चाहिँ माथिबाट पुरै जम्प हुन्छ नि। अब कुनै पनि आक्रमण गर्नु पऱ्यो भने यता कुनै गर्नु पऱ्यो भने चाहिँ यसबाट माथिबाट पुरै उफ्रिन्छ भन्ने कुराहरू सुनिन्छ। खतरा रहेछ है प्लेन चाहिँ। ल प्लेनको खलासीहरू निस्किसकेको छ, देख्न सक्नुहुनेछ। कडा सुरक्षाकर्मी सायद मान्छे हुन सक्छ होला यहाँ। ल नयाँ नयाँ कुराहरू देखिन्छ यहाँ बसेर है। र यहाँ चाहिँ प्यासेन्जरहरू झर्ने क्रममा छ। मलाई लाग्छ यहाँनिर सायद पछाडिबाट झर्छ जस्तो लाग्छ मलाई है। अब अगाडिबाट त सायद नझर्ला कि भन्ने कुराहरू लाग्छ जहाँसम्म होइन। झर्ने क्रममा छ सबै। र यता नेपालको सायद को आएछ भन्ने कुराहरू यहाँ चाहिँ नेपालको कुनै पनि सायद केही हुनसक्छ यहाँ हरेक कुराहरू। अब नेपालीहरू पनि इन्डियन आर्मीमा धेरै छन् होइन, सायद नेपालीहरूलाई लिएर आएको पनि हुनसक्छ। नेपाली जति पनि रहनुभएका बहादुरी आर्मीहरू हुनुहुन्छ उहाँहरू पनि सायद नेपाल आएको हुनसक्छ। थाहा छैन के हुँदैछ यहाँ। ल यता यति एयरलाइन्स चाहिँ उडिसकेको छ। वाउ, र सबै झरिसकेका छन्। फाइनली यति भन्दै है आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। र काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा विभिन्न जानकारीका साथ एउटा नयाँ नयाँ अपडेटहरू, नयाँ यहाँको प्लेन आउने जाने क्रमहरू चाहिँ हजुरहरूलाई देखाउने छु भन्दै र जति पनि यतिसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा अग्रजहरू, मेरा जति पनि भ्युज, मेरा सब्सक्राइबरहरूलाई मनैदेखि धन्यवाद गर्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त, ओके, बाई।